काठमाडौँ उपत्यकालाई सुविधा सम्पन्न बनाउन सरकारले 2066 सालमै काठमाडौँमा मेट्रो रेलको सम्भाव्यता अध्ययनका लागि समिति नै गठन गरेको थियो। कोरियन परामर्शदाता कम्पनीले काठमाडौँको 5 ठाउँमा रेल गुडाउन सकिने सुझाव पनि दिएको हो। लगतै उपत्यकामा 5 वर्षभित्रै मनोरेल र मेट्रो रेल निर्माण सम्पन्न गर्ने योजना पनि बन्यो। तर यसका लागि आजसम्म विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनसम्म आएन र रेल सपना अलपत्र पर्यो। यही बीचमा स्थापना भएको रेल विभागले विभिन्न स्थानमा रेल गुडाउने सम्भाव्यता अध्ययनको काम गरिरहेको छ। भारत र चीन दुवै छिमेकी मुलुकसँग रेल सञ्जाल विस्तार सम्बन्धी सम्झौता समेत भएको छ।
हुन त हाम्रो यो पुरानो इतिहास छ होइन, जुन ब्रिटिस सरकारको पालामा नै हाम्रो नेपालमा रेल बनिसकेको हो। तर अब जुन हाम्रो आफैले बन्ने नि होइन भन्ने कुरा जुन छ रेल विभागको तर्फबाट, त्यो चाहिँ अब हाम्रो आफ्नो तर्फबाट हामी काम गरिरहेका छौँ। तपाईँले भने जस्तो 5-6 वर्ष त भयो रेल विभाग स्थापना भएर होइन काम अगाडि सुरु गरेको, तर यसको विभिन्न खालका समस्याहरू पनि छन्। समस्यालाई जुझ्दै काम अगाडि बढ्दैछ होइन।
अव्यवस्थित सहरीकरण र अस्तव्यस्त सार्वजनिक यातायात प्रणालीले सृजना गरिरहेको समस्याबाट नागरिकलाई मुक्त पार्न विश्वमा रेल सार्वजनिक यातायातको उपयुक्त साधन मानिन्छ। यो विकासको सूचक मात्र होइन, प्रविधि र सम्भाव्यताको विकाससँगै हतारिरहेको पुस्ताका निम्ति समयमै गन्तव्यमा पुग्ने साधन पनि हो। रेल सेवा विस्तार भएमा नागरिकको दैनिक सहज बन्ने र मुलुकमा भइरहेको पेट्रोलियम इन्धनको खपत घट्ने सर्वसाधारणले समेत बुझेका छन्। तर रेल बन्ला र गुड्ला भन्ने विश्वास नागरिकमा अझै पनि छैन।
कोसँग कसरी सम्झौता गरेर अगाडि बढ्न सकिन्छ भनेर कहिले चाइना रिसाउला भनेर इन्डियालाई खुसी पार्न जाने, कहिले इन्डिया रिसाउला भनेर इन्डियानिर जाने, यो तरिकाले चाहिँ मलाई लाग्दैन। यसको लागि चाहिँ एउटा राष्ट्रियतासहितको एउटा खदिलो किसिमबाट कार्यनीतिलाई तय गरेर एउटा जस्तो चाइनासँग पहिला सम्झौता भयो नि लुम्बिनीसम्मले, त्यो रेल ल्याउनु पर्ने हो नि त पहिला, त्यसपछि अटोमेटिकली इन्डियाबाट पनि केही सहयोग लिन सकिन्छ।
हामी हाइड्रो इलेक्ट्रिकमा अरू भेहिकलहरूको डेभलप गर्ने कि अरू प्रोपर इनर्जीको डेभलप गर्ने कि, र हाम्रो दुईटा छिमेकीहरूको स्वार्थ जुधेर बीपी राजमार्ग पनि साँघुरिएर बन्यो, फास्ट ट्र्याक बन्न पाएको छैन, कान्ति राजमार्ग बन्न पाएको छैन। यी दुईटालाई समन्वय गर्दा रेल उपयुक्त हुन्छ कि अरू उपयुक्त हुन्छ कि हवाई यातायात उपयुक्त हुन्छ, कुनै स्थगित नभएर त्यो हचुवाको भरमा जनतालाई झुक्याउने कुरा मात्र हो।
नेपालमा रेलमार्गको विकास तथा विस्तारको एजेन्डाले विशेष प्राथमिकता पाइरहेको बेला काठमाडौँ महानगरपालिकाले चिनिया पक्षलाई सम्भाव्यता अध्ययन, रेल सञ्जाल निर्माण तथा सञ्चालनको जिम्मा दिएको छ। यसबाट भने दशकौं पुरानो सपना पूरा होला भन्ने आशा नागरिकमा जागृत भएको छ। लगानी बोर्डका अनुसार सम्भाव्य देखिएको दुईवटा रुटमध्ये पहिलो रुट नागढुङ्गादेखि कोटेश्वर हुँदै काभ्रेको धुलीखेलसम्म रेल चलाउन सकिनेछ। प्रस्तावित दोस्रो रुटले काठमाडौँको बुढा नीलकण्ठबाट ललितपुरको सादो बाटो हुँदै काठमाडौँ तराई द्रुत मार्गलाई समेत भेट्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठका साथ शान्त दनवार, काठमाडौँ।